मेरो नाम सन्तोष खाम्चा, मेरो गाउँको नाम लेकबेसी 9 कालटाँडी। देखि मैले हन्डर खाएँ, धेरै व्यवसायहरू गरेँ मैले। त्योदेखि अहिले अन्तिममा आएर म यो कृषिमा नै, मलाई कृषिमा नै ठिक जस्तो अवस्था मलाई देखियो। र अहिले चाहिँ भैँसी पाल्दाखेरिमा दुःख त हुन्छ नै सबैलाई, त्यो त जानकारी भएको कुरा हो, तर सुख पनि छ यसमा, सुख पनि देखिएको छ। तिनवटा भैँसी लगभग 1.5-2 लाखबाट मैले सुरु गरेको, 9वटा भैँसी पुगेको छ। अब लगत्तै फेरि थपाउन मेरो विचार छ। मैले 50 लिटर बेचिरहेको छु। त्यहाँदेखि तपाईँको जति हुन्छ लगभग 1 लाख नाग्छ, कहिले कहिले घट हुन्छ दुध कम भएको कारणमा। र अहिले त्यही खर्च घटाउँदा लगभग 60-70 हजार मेरो बच्छ महिनाको मासिक त्यति बच्छ। अब अहिले चाहिँ मेरो सबै घर परिवार छ सर। ल अब मैले लगत्तै 10 मैले भैँसी थप्ने हो। यसमा चाहिँ मैले दुईवटा जति मैले कामदार थप्ने मेरो इच्छा छ, नभएको कारणले दुईजना चाहिँ मान्छे थप्ने मैले। यो संस्थाको क्रममा सर मलाई म विदेश जाने सोचमा थिएँ। विदेश जाने सोचमा मलाई एउटा हाम्रो जनकपुर सहकारी संस्था छविलाल आचार्यज्यूले मलाई तपाईँ विदेश नजानुहोस्, तपाईँ यता आएर चाहिँ म केही सहयोग गर्छु मैले उहाँ मलाई एउटा हौसला दिनुभयो। अनि त्यो हौसलाले मैले चाहिँ जस्तै अब यता हाम्रो एसडिबीको सरहरू मार्फत पनि मलाई धेरै सहयोग भयो। अनि त्यहाँ मार्फत मलाई चाहिँ अब घाँस काट्ने मेसिन भयो, घाँसहरू भयो, अनि धेरै कुराहरू उहाँहरूले सहयोग गर्नुभयो। घाँस काट्ने मेसिन दिनुभयो, अनि यो भकारो सुधार दिनुभयो, अनि तपाईँको यो यिनी घाँसहरू दियो, अनि किमुको बुट्टाहरू धेरै दिनुभयो उहाँहरूले, अनि औषधि पनि दिनुभएको थियो। एउटा पछि लास्टमा गएर यो कृषि विकास ब्याङ्कतिर आबद्ध गरिदिनु भयो उहाँहरूले। विदेश जाने सोच चाहिँ मेरो चाहिँ हराएको, बुवा मम्मी आफ्नो घर परिवारसँग बस्ने मेरो चाहिँ एकदम राम्रो खुसी चाहिँ त्यसैमा छ मलाई। र अझै सबभन्दा त सर त एसडिबीले जस्तै अब कृषि विकास ब्याङ्कमा उहाँहरूले हाम्रो आधा ब्याज उहाँले तिर्दिनुहुन्छ, एसडिबीले तिर्दिनुहुन्छ कि। अझै मैले 50वटा भैँसी, 18वटा भैँसीमा अझै 18 दुना 36 बनाउने मेरो एउटा हृदय जाग्यो।
मेरो नाम जयसरा बिरकट्टा, म बस्ने लेकबेसी 9मा। दुईवटा भैँसीबाट सुरु गरेँ, अनि त्यहाँबाट अहिले 5वटा थिए के अरे, एउटा यस्तो थारा भएर बिग्रिएर त्यसलाई बेचिदिएँ। अनि अहिले 4वटा मात्र छ माउहरू, अनि मिजा गरेर 6वटा छ। किन्नलाई समूहबाट उगले निकालेँ मैले पैसा, अनि किस्ता तिरिरहन्छु। त्यो दुधबाट आएको पैसाले 25,000 छ अहिले। पहिला त बढी पनि थियो, 30 पनि आउँथ्यो पहिला त, अहिले घटेर दुध घट्यो।
मेरो नाम दीपक कुमार ढकाल, यस कालटाँडी भैँसी पालन समूहको सचिव। यहाँ हाम्रो पहिला भैँसी पालन थिएन, गुजारा मात्रै थियो, कोही कोही दुई चार घरले पाल्नुहुन्थ्यो। जब यो एसडिबीको कार्यक्रम आयो त्यस पछाडि यहाँ एउटा हामीले समूह गठन गऱ्यौँ। समूह गठन गरिसकेपछि यहाँ हामीलाई भकारो सुधारहरू दिनुभयो, त्यहाँबाट घाँस लगाउने पैसा हालिदिनु भयो, अलिअलि घाँसहरू ल्याएर लगायौँ, त्यहाँबाट अनि आफूले पनि विस्तार गऱ्यौँ। र अहिले लगभग हामी 27जना सदस्यमध्ये भैँसी नभएको छैन। अब कोहीले 10-12वटा पाल्नुभएको छ, कोहीले 5-6वटा पाल्नुभएको छ, दुई तिनवटाभन्दा तल त भैँसी नै छैन अहिले। जे होस् आम्दानीको रूपमा राम्रो छ।